पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानीलाई अवैध बनाइदिने, रद्द गरिदिने भन्ने खबरहरू सनसनी बनिराखेका छन्। यदि सरकारले नागरिक बनेका पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानीलाई अवैध बनाइदियो भने यो चाहिँ मानवाधिकार उल्लङ्घन होला कि?
यो सरकार चाहिँ निरङ्कुश भयो भन्ने सन्देश पनि गएको छ, किनभने मान्छे मरेका छन्।
पञ्चायतकालमा पनि तिनै व्यापारीहरू मन्त्रीको वरिपरि हुन्थे, मन्त्रीले खास मान्थे व्यापारीलाई।
हो,
आज गणतन्त्रमा पनि तिनै व्यापारी मन्त्रीका खास छन्।
यो घटना 2 महिना अगाडि नै भइसकेको घटना, काम स्वयं
गणतन्त्रका प्रति आम नागरिकको वितृष्णा होइन, शासकका प्रतिको वितृष्णाले सिङ्गो यो गणतन्त्रमाथि आशंका गर्न थालियो भन्ने बुझ्नु पर्यो।
होइन, एकदमै हो।
हजुर,
विशेष गरिकन ऊर्जा भर्ने काम त फेरि गणतन्त्रवादी नेताहरूले नै गरे। त्यो किन म यो भनिरहेको छु भन्नुहुन्छ भने त्यो आउँछन्, होइन होइन आउँछन्।
यो चाहिँ दलहरूका लागि चुनौती हो कि होइन?
तपाईँ हेर्नुहोस् त, त्यो बालेन शाह कतै जाँदाखेरि कत्रो घुल्का उल मान्छे आउँछ। जस्तो रवि लामिछानेको कुरा गरौँ न,
अब चाहिँ मुलुकमा राजावादी भन्ने राजनीतिक धार स्थापित भएको हो त? त्यसो हो भने
राजनीतिक धार स्थापित, तर यही पाराले तपाईँहरू मिसन 84सम्म पनि पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा अधिकार राज्यको हुन्छ, कर्मचारीलाई हटाउन पाउने अनुशासन गर्न अधिकार हुन्छ।
अनुशासित गराउने अधिकार हुन्छ।
एउटालाई अनुशासन राख्न सक्नु भएन भने कोही पनि अनुशासनमा बस्दैन।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकमा गणतन्त्र आएको 2 दशक बित्न लाग्दैछ, 2 दशक अझै बितेको छैन, फेरि पनि गणतन्त्रलाई चुनौती दिने गरी राजावादी अभियानहरू सुरु भएका छन्। गणतन्त्र किन यति धेरै कमजोर भयो, अर्थात् राजनीतिक दलहरू कहाँ चुके र मुलुकमा सधैँजसो राजनीतिक परिवर्तनका नाममा यो या त्यो बहाना गरी आन्दोलन भइराखेका छन्, जसका कारण सर्वसाधारण नागरिकले अनाहकमा ज्यान पनि गुमाइराखेका छन्। राजनीति गर्नेहरूलाई यो त्यति धेरै पिरलोको विषय त बन्दैन, तर फेरि पनि सर्वसाधारण नागरिक र देशको भविष्यका प्रति भने यो गम्भीर विषय बनेको छ। यो गम्भीर विषयका प्रति दलहरू आज पनि बेखबर छन्। आजको कार्यक्रममा हामीले एकजना मानवाधिकारवादी चरण प्रसाई, जो 62-63को जनआन्दोलनका ताका पनि सक्रिय हुनुहुन्थ्यो, अर्थात् मानवाधिकारवादीहरू पनि 62-63को आन्दोलनमा सडकमै थिए। फेरि पनि यो गणतन्त्रले किन विश्वास जगाउन सकेन, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ एकजना मानवाधिकारवादी चरण प्रसाई, उहाँलाई स्वागत गरौँ। प्रसाईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, मुलुकमा गणतन्त्रका लागि मानवाधिकारको क्षेत्रबाट तपाईँ लगायत मानवाधिकारवादीहरू सडकमा दौडिराखेको अहिले पनि झलझली सम्झना हुन्छ।
धन्यवाद छ ठाकुर।
मुलुकमा गणतन्त्र स्थापना गर्न हरेक क्षेत्र र तबका लागेको थियो भन्ने एउटा सम्झना पनि हो यो। गणतन्त्रका 2 दशक बित्न नपाउँदै फेरि पनि गणतन्त्रका प्रति नागरिकको विश्वास घर्किएको हो।
गणतन्त्रप्रति त घर्केको हो चाहिँ म भन्दिनँ, होइन। किन भन्नुहुन्छ भने अहिले तपाईँले सडकमा जति पनि युवाहरू देख्नुभएको छ, चाहे त्यो हिजो अब स्वतन्त्र उम्मेदवारहरू स्थानीय निकायमा जो जो थिए तिनीहरूको पक्षमा भन्नुहोस्, अहिले पनि उनीहरू बाहिर निक्लिँदाखेरि जसरी लहरहरू लिएर आउने गरेका छन्, त्यसै गरिकन तपाईँको स्वतन्त्रको नाममा स्वतन्त्र पार्टी गठन गरेरै पनि जसरी अब त्यसको नेतृत्वले चाहिँ एउटा लहर लिएर आएको छ, उहाँलाई चाहिँ एकदम गम्भीर आरोप लाग्दाखेरि पनि मान्छेहरू सडकमा चाहिँ आउन छोडेका छैनन् उहाँको पक्षमा।
छैन।
यसको तात्पर्य के हो भन्नुहुन्छ भने पब्लिकले भन्नुहोस् अथवा आम सर्वसाधारण नागरिकले भन्नुहोस्, नागरिकले हिजो जुन एउटा सत्ता परिवर्तनको निम्ति भन्नुहोस्, तपाईँको जस्तै 46 सालको आन्दोलन भन्नुहोस् अथवा 62-63को आन्दोलनको कुरा गर्दाखेरिको कुरा गर्नुहोस्, जनताले चाहिँ एउटा चाँडो प्रतिफल होइन, चाँडोभन्दा चाँडो प्रतिफल खोजेका थिए। तर नेतृत्व तहहरूले, म दलको कुरा मात्रै गर्दिनँ, तर जसले नेतृत्व हाँके 46 सालदेखि अहिलेसम्मको हेर्नुहोस्, तिनै नेताहरू छन् जसले अहिलेसम्म तपाईँको अहिले 81 82 हुन आँट्दाखेरि पनि तिनै नेतृत्व तहले चाहिँ नेतृत्व गरिरहेको छन्। अथवा यिनीहरूबाट चाहिँ अब रिजल्ट आउँदैन भन्ने एउटा आक्रोश भन्नुहोस्।
भनेको दल र सँगसँगै नेतृत्वका प्रतिको अविश्वास चाहिँ बढेको हो।
यसमा दलको म सिधै भन्दिनँ होइन, दल एज ए होल त्यसमा चाहिँ दलको भूमिका चाहिँ चाहिन्छ भन्ने नै छ। तर एउटा कुरा चाहिँ के स्पष्ट तपाईँ हामीले बुझ्नुपर्छ भने नेतृत्वपट्टि होइन, नेतृत्वको जुन शीर्षस्थ भनिएका नेतृत्व हुनुहुन्छ उहाँहरूको जुन काम कारबाहीहरू हुन्, उहाँहरूले गर्ने डिसिजनहरू भयो, हामीहरू तिनजनाले डिसिजन गर्दाखेरि सबैले मान्नुपर्छ, चाहे त्यो जसुकै अपाच्य किन नहोस्, सबैले मान्नुपर्छ भन्ने एउटा मानसिकताको जुन विकास र त्यसको निरन्तरता, तपाईँ हामीले बारम्बार खबरदारी गर्दा गर्दै पनि नसुन्ने होइन, एउटा अधिकार पाइसकेपछि त्यसलाई दुरुपयोग गर्दा पनि हुन्छ भन्ने किसिमले जसरी मेसेजहरू गयो, त्यसको परिणाम चाहिँ तपाईँको हिजोको अस्तिको भन्नु अथवा जुन हिजो आज जुन आक्रोशहरू तपाईँको यो सडकमा देखिरहेका छन् त्यसैको प्रतिफल हो भन्ने चाहिँ
भनेको दल अथवा नेतृत्वले लोकतान्त्रिक गणतन्त्रको चरित्र, स्वभाव, व्यवहार, अनुहार बुझेनन्, जानेनन्, बुझ्न चाहेनन् भन्ने हो कि?
अब बुझ्न नबुझेको हो भने त हामीले कसरी भन्ने, किनभने नबुझेको कुराहरू गर्दाखेरि त तपाईँले जस्तै अब 12 बुँदे जुन समझदारी भयो, त्यो 12 बुँदे समझदारीमा समेत होइन लोकतान्त्रिकका मूल्य मान्यताहरू, मानवाधिकारका एकदम आधारभूत मूल्य मान्यताहरूलाई पालना गरेर अगाडि बढ्ने भनेर तत्कालीन विद्रोही भएकै समयमा नेकपा माओवादीसँग जसरी 7 दलले 12 बुँदे सहमति गरे, त्यो सहमति हेर्दाखेरि त उहाँहरूको बुझाइमा त कमी देखिँदैन, किन त्यो टाइममा त सहमति एउटै मात्रै गरेर पनि त हुन्थ्यो नि होइन। जस्तै अब तपाईँको निरङ्कुश शासनलाई चाहिँ अन्त्य गर्नलाई एकजुट हुने मात्रै एकसूत्रीय हुन्थ्यो, तर उहाँहरूले चाहिँ एउटा विवेकपूर्ण ढङ्गले चाहिँ, किनभने विद्रोही माओवादीलाई चाहिँ तत्कालीन अवस्थामा कसैले पत्याउनेवाला त थिएन, किनभने उसले त बहुलवादलाई नै विश्वास नगरेर, लोकतन्त्रलाई विश्वास नगरेर ऊ त सशस्त्र द्वन्द्वमा गएको, त्यस कारणले गर्दाखेरि ऊ पनि कमिटेड छ।
भने भए नि हुन्थ्यो।
हामी लोकतन्त्रवादी जो दलहरू छौँ, 7 दल छौँ, हामी पनि कमिटेड छौँ। हिजो गरेका गल्ती कमजोरीहरूलाई हामीले सुधार्दै अगाडि बढ्छौँ भनेर उहाँहरूले जुन 12 बुँदे सहमति गर्नुभयो, त्यसपछि 62-63को जनआन्दोलन जसले जुन परिणाम दियो र त्यसमा पनि आम नागरिकहरूले चाहिँ अब वास्तवमा भन्नुहुन्छ भने यो लोकतन्त्र चाहिँ स्थापित भइसकेपछि आम नागरिकहरूको जुन इच्छा आकाङ्क्षा दुःख पीडा र वास्तविक भन्नुहुन्छ भने एउटा लोकतान्त्रिक विधिशास्त्र अनुसार चाहिँ अब मुलुक जान्छ, अब यसको प्रतिफल हामी सबै नागरिकले चाँडै पाउँछौँ। एउटा आशा चाहिँ के हो भने मान्छे अब ढिलो पाउँछ भन्दाखेरि मान्छेले उत्साह हुँदैन, हेर्नुहोस् अब तत्कालै ल्याउने हो। र हिजोको आन्दोलन भनेको फेरि निरङ्कुशताको विरुद्ध पनि हो, किनभने नेपाली नागरिकले चाहिँ कहिले पनि निरङ्कुशतालाई चाहिँ तपाईँको त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकेन। त्यो तपाईँको 46 सालको अझ 30 वर्षसम्मको जुन पञ्चायती, त्यसलाई प्रजातान्त्रिक पञ्चायती शासन भनिने गरिन्थ्यो, त्यसमा पनि चुनावहरू हुन्थे, उम्मेदवारहरू हुन पाउँथे, तर सबै आफ्नो स्वतन्त्र रूपमा हुन्थे, तर भोट त हाल्न त पाउँथे। तर त्यसले चाहिँ तपाईँको आम नागरिकलाई चाहिँ एउटा लोकतान्त्रिक जुन मूल्य मान्यता अनुसार उनीहरूको एउटा वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर यो जुन मानवाधिकारको मिनिमम जुन मूल्य मान्यताहरू हुन् तिनीहरूलाई चाहिँ यो निरङ्कुशता तत्कालीन पञ्चायती शासनले गर्दा अङ्कुश लगाएको अथवा त्यसलाई चाहिँ दमन गरेको कारणले गर्दाखेरि चाहिँ 46 साल 42 यो 2046 सालको आन्दोलन पनि सफल भयो। त्यो समयमा तपाईँको अब राजनीतिक दलमा पनि काङ्ग्रेसको नेतृत्व अथवा तपाईँको गणेशमानजीको एउटा कमान्डिङमा चाहिँ भन्नुहोस्, सर्वोच्च नेतृत्वमा भन्नुहोस्, वाम मोर्चाले पनि साथ दिएर चाहिँ त्यो पञ्चायती व्यवस्था हिजो फालेकै हो होइन। त्यसपछि अब 46 सालपछिका जुन घटनाक्रमहरू घटे त्यसमा चाहिँ अलिकति तपाईँको तत्कालै भनेको 2-4 वर्षमा त तपाईँको आम परिवर्तन त हुने होइन, तर 2052 सालमा फेरि माओवादीले हतियार उठायो। हतियार उठाएपछि मुलुक फेरि अर्को खाले द्वन्द्वमा फस्यो। अर्को खालको द्वन्द्वमा फसिसकेपछि फेरि राजाले निरङ्कुशता लादे, तर राजाको निरङ्कुशता चाहिँ तपाईँको कसैले फेरि एक्सेप्ट गरेन। नगरिसकेपछि 62-63को जनआन्दोलन पनि सफल भयो।
निरङ्कुशताका विरुद्ध लडेका राजनीतिक दलहरूमा निरङ्कुश चरित्र भेटिन्छ कि भेटिन्न, अथवा उनीहरूले आफूलाई लोकतान्त्रिक बनाउन चाहे कि चाहेनन्? यो पछिल्लो 20 वर्षको मात्रै कुरा गरौँ न 60देखि।
यो पछिल्लो 20 वर्षको कुरा गर्नु हो भने यो लोकतान्त्रिक चरित्र उहाँहरूले देखाउनु भएन। म यो किन भनिरहेको छु भन्नुहुन्छ भने म निरङ्कुशता भन्दिनँ। निरङ्कुशता भनेको चाहिँ शासनमा बसेपछि फेरि त्यो अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ निषेध गर्ने कुराहरू हुन्छन्, तर उहाँहरूले लोकतान्त्रिक चरित्र चाहिँ देखाउनु भएन। लोकतान्त्रिक चरित्र किन कसरी देखाउनु भएन भन्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूले पार्टीकै जुन एउटा पार्टीगत रूपमा लोकतान्त्रिक जुन अभ्यास हो हेर्दाखेरि देखिन्छ लोकतान्त्रिक अभ्यास गरे जस्तो उहाँहरूले निर्वाचन गरेको पनि देखिन्छ, तर त्यो नियन्त्रित पार्टीभित्रको एउटा नियन्त्रित लोकतन्त्र
अथवा मिलीभगत सिन्डिकेट भने पनि भयो।
त्यो त्यो भन्नुहोस् अथवा तपाईँको नियन्त्रित भनौँ, एउटा राम्रो भाषामा चाहिँ नियन्त्रित लोकतान्त्रिक विधि चाहिँ पार्टीमा अपनाउनु भयो। त्यसको मतलब के हो भने पार्टीभित्र पनि असन्तुष्टिहरू धेरै नै, कार्यकर्ताभित्र पनि धेरै नै असन्तुष्टिहरू रहे र त्यसको बलमा उहाँहरूले अब चुनावमा अब मुख्य यी दलहरू परिवर्तनकारी दलहरू त यिनीहरू नै हुन् र यिनीहरूलाई नै जनताले पटक पटक विश्वास दिए, विश्वासको मतहरू दिए, पहिलो दोस्रो तेस्रो नम्बर पालै पिलो होइन उनीहरूलाई बनाए पनि। तर उनीहरूले चाहिँ जस्तो कि आफ्नो जुन एउटा पार्टीमा जस्तो चरित्र देखाएको थियो नियन्त्रित लोकतन्त्र भन्ने, त्यस्तै गरिकन शासन पद्धतिमा पनि त्यस्तै किसिमको चरित्रहरू चाहिँ रिफ्लेक्ट भयो होइन। उहाँहरूले आफूले गरेका जस्तै यो आम सहमति भन्नुहुन्छ होइन, राजनीतिक सहमति भन्नुहुन्छ, राजनीतिक सहमति उहाँहरूमा बनाउनुहुन्छ, त्यो हेर्दाखेरि राजनीतिक सहमति राम्रो जस्तो पनि लाग्छ तपाईँ हामीलाई, ओहो राजनीतिक सहमति भयो, त्यसमा कन्फ्लिक्ट भएन, तर त्यो राजनीतिक सहमतिमै जनताहरू चाहिँ पीडित भयो। वास्तवमा भन्नुहुन्छ भने यो मुलुक चाहिँ राजनीतिक सहमतिको चाहिँ एउटा पीडित मुलुक भयो क्या। मुख्यतया चाहिँ यो राजनीतिक सहमतिको पीडित भएकोले गर्दाखेरि पीडित जस्तै द्वन्द्व पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन् र सुशासनमा जुन एउटा देखिने गरिकन जुन परिवर्तन हुनु त्यो पनि भएको छैन।
राजनीतिक सहमति देश र जनताका लागि भन्दा पनि दल र नेताका लागि भयो।
दल र नेता र आफ्नो निस्वार्थ दयाल नेता आफू वरिपरिका व्यक्तिहरू जसलाई चाहिँ हिजो आज बिचौलिया पनि भन्ने गरिन्छ होइन, त्यस्तै गरी आफ्ना नजिकका कार्यकर्ताहरूको स्वार्थको लागि चाहिँ यो तपाईँको राजनीतिक सहमति तपाईँको त्यो प्रयोग भयो। त्यो प्रयोग हुनु भएको कारणले गर्दाखेरि चाहिँ फेरि अर्को ठुलो कुरा के छ भन्नुहुन्छ भने अहम कुरा तपाईँ हामी सबैलाई सरकार भएको कुरा र आम नागरिकले पनि, किनभने अहिले त तपाईँको सबैको हात हातमा सूचना छ हेर्नुहोस् होइन, त्यो सूचनाहरू त नागरिकले त हेर्छन् नै र अहिले भ्रष्टाचारमा जस्तै लिप्त भएको छ मुलुक होइन। जस्तै तपाईँको भ्रष्टाचार हेर्ने हो भने यहाँको कुरा मात्रै हो, तपाईँ गाउँघरमा जानुहोस्, गाउँघरको अड्डामा जानुहोस्, तपाईँको त्यहाँ पैसा नतिरिकन तपाईँको फाइल अगाडि बढ्दैन।
अगाडि बढ्दैन।
कुनै पनि काम पैसा नहुने मान्छेको त कामै हुँदैन। पैसा नहुने मान्छेको यो मुलुकमा यो सरकारी अड्डाहरूमा कामै हुँदैन।
कि पैसा चाहियो कि भनसुन चाहियो।
त्यो पावर त छँदैछ होइन, एउटा पावर, तर पावरभन्दा पनि अहिले त पैसाले बढी काम गरिरहेको छ। पावर लगाएर पनि पैसा खुवाउँछन् मान्छेले, पैसा त्यति हाबी भएको छ। त्यो राजनीतिक पावरभन्दा पनि अहिले पैसाको पावर चाहिँ बढी हाबी भइरहेछ। र त्यसबाट के छ, के देखिन्छ भन्नुहुन्छ भने आम नागरिकहरू चाहिँ आक्रान्त भएका छन् क्या। आफ्नो लिगल काम, तपाईँ अनैतिक काम पनि होइन, फेरि अव्यवहार अथवा तपाईँको गैर कानुनी काम पनि होइन, कानुनी रूपमा आफ्नो काम गराउनलाई होइन, त्यो उसले कति सङ्घर्ष गर्नुपर्छ, कति लडाइँ गर्नुपर्छ भन्ने कुरा त्यो आम नागरिकले बुझेका छन् कि। म त झापामा बेला बेलामा गइ जान्छु, आफ्नो व्यवहारहरू पनि हेर्छु र त्यहाँ चाहिँ म देख्छु होइन, त्यहाँ कसरी भ्रष्टाचार चाहिँ एकदमै जरोसम्म गाडिया छ भन्ने कुरा चाहिँ त्यहाँ गएर देखिन्छ हेर्नुहोस्। र एउटा कुरा तपाईँले एउटा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो भ्रष्टाचार भन्ने कुरा जस्तै एउटा भनाइ के छ भन्नुहुन्छ भने विकास भन्ने कुरा चाहिँ तपाईँको तलबाट माथि आउनुपर्छ, तर भ्रष्टाचार अन्त्य गर्ने भन्ने कुरा चाहिँ माथिबाट चाहिँ सुरु हुनुपर्छ। माथिबाट तपाईँको भ्रष्टाचार निमित्यान्न भयो, भ्रष्टाचार चाहिँ कुनै पनि हालतमा कतै पनि गन्ध आएन, कतै पनि सूचनाहरूमा चाहिँ अब भ्रष्टाचार भयो भन्ने काहीँ पनि गएन भने तपाईँको तल कुनै पनि यस्ता व्यक्ति हुँदैन जसले भ्रष्टाचार गर्न चाहिँ आँट गरून्। त्यसैले भ्रष्टाचारको तपाईँको त्यसलाई निमित्यान्न गर्ने काम अथवा त्यसलाई निर्मूल गर्ने काम चाहिँ माथिल्लो भनेको त अहिले शीर्षस्थ नेता, नेतृत्व तह अथवा दलगत तह, तिनका कार्यकर्ताहरूबाटै हुनुपर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने बडो कानुनको कुराहरू तपाईँले गर्दाखेरि चाहिँ जस्तो अब भ्रष्टाचारको कुरा गर्दा लिने र दिने दुवैलाई भनेको छ। लिन त भ्रष्टाचारी हुँदै हो, किन भन्नुहुन्छ भने तपाईँ हाम्रो कामै हुँदैन, पैसा नदिकन कामै हुँदैन। म एक महिना, 2 महिना, एक वर्ष कुर्ने कि एक दिनमा चाहिँ मेरो अब अलिकति पैसा दिएर काम सल्टाउने, चोइस के हो नागरिकको भनेपछि तत्काल सल्टाउने होइन। त्यो सल्टाए बापत उसले पैसा लिए बापत उसलाई कारवाही
भनेको कानुनले भ्रष्टाचार लिने र दिने दुवै दोषी हुन् भनिराखेको छ। हाम्रो अहिलेको नागरिकको बाध्यतामा दिनेलाई दोषी देख्नु गलत हो।
गलत हो, किनभने उसले मैले पैसा दिएर चाहिँ काम गराएँ भन्नै सक्दैन, ऊ त एक्सपोजै नहुने भयो के खाने मान्छे त। उसले मैले यसरी पैसा दिएर चाहिँ काम गर्नु पर्यो भनेर उसले भन्यो भने त त्यो भन्ने ठाउँ भयो भने ऊ भोलि जेलमा नपर्ने भयो भने त भ्रष्टाचार त अटोमेटिकली कम हुँदै जान्छ नि। तब जब तपाईँले दिनेलाई पनि त्यही भ्रष्टाचारीको दायरामा हाल्नुहुन्छ अनि भ्रष्टाचार कसरी कम हुन्छ? तर मान्छेको चोइसै छैन कि म भ्रष्टाचारलाई चाहिँ अब यो चाहिँ भ्रष्टाचारलाई चाहिँ अलिकति ऊ गरेको, उसलाई चाहिँ प्रोत्साहन गरेको हिसाबले उसलाई देखेला, तर व्यवहारिक उसको कठिनाइ त कसैले देखाएको छैन नि त। म गएर झापामा गएर 5 दिनको लागि अथवा एक महिनाको लागि म त्यहाँ गएँ, तर मेरो काम चाहिँ एक वर्ष पनि नहुने भयो भने म के गर्ने, कतिचोटि धाउने?
हिजो राज संस्थाका नाममा जसरी नागरिकले शास्ति बेहोरिएका थिए त्यही शास्तिबाट मुक्ति प्राप्त गरेर 46को आन्दोलन भयो। 46मा कैयौँ मानिसले ज्यान गुमाए, मुलुकमा प्रजातन्त्र आयो। अब त्यो पञ्चायतले दिएको शास्ति अन्त्य होला भन्नुको साटो त्यो शास्तिका रूपहरू अनेक ढङ्गबाट मुखर भए।
एकदम र तपाईँले यो कुरा उठाइहाल्नुभयो होइन, त्यसैको निरन्तरता हो होइन। त्यो जस्तै अब भ्रष्टाचारको जुन जालोहरू हुन्, एउटा मलाई अचम्म के लागेको छ भन्नुहुन्छ भने नि, तपाईँको त्यो पञ्चायतकालमा म त्यति त्यो मन्त्री सन्त्रीको त्यो टाइममा त त्यति जाने कुरा आउँदैन थियो, त्यही पनि कोही नाता परेका मन्त्रीहरू भयो भने एउटा नाता व्यवहारको नाताले
भेट्ने सन्दर्भ
भेट्ने सन्दर्भमा यो यही मन्त्री क्वार्टरमा गइन्थ्यो। पुल्चोक, यहाँ कुपुन्डोबाट त नजिक पनि छ होइन, त्यहाँ गइन्थ्यो। जाँदाखेरि म के देख्थेँ भने म त्यही मन्त्रीको कुरा गरे होइन, त्यहाँ मन्त्री क्वार्टरमा त्यहाँ व्यापारीहरू होइन, जो हामी अचेल बिचौलियाहरू भन्छौँ, ती व्यक्तिहरू जो जो हिजो त्यहाँ देखिन्थे नि, अहिले मलाई अचम्म के लागिरहेछ भने अहिले गणतन्त्र हामीसम्म हामी आइपुग्दाखेरि त्यो 46 साल काटेर 62 63 काटेर अहिले गणतन्त्र कालको त 20औँ वर्षमा आइपुग्दाखेरि पनि त्यहाँ नेताहरूको घर छेउछाउमा भन्नुहोस् अथवा पार्टीहरू अफिसमा भन्नुहोस् अथवा ती त्यो कार्यकर्ताहरू भन्नुहोस्, उनीहरूले तिनै बिचौलियाहरूको वरिपरि घुमेका छन्। तिनै यही कार्यकर्ताहरूले चाहिँ तिनै बेचौलियाहरूलाई चाहिँ बोकेर हिँडेको मैले देखेको छु। भनेपछि तपाईँ हाम्रो परिवर्तन कहाँ भएछ त?
पञ्चायतकालमा पनि तिनै व्यापारीहरू मन्त्रीको वरिपरि हुन्थे, मन्त्रीले खास मान्थे व्यापारीलाई।
हो,
आज गणतन्त्रमा पनि तिनै व्यापारी मन्त्रीका खास छन्,
व्यापारी हुनु त कुनै ठुलो कुरा भएन, तर बिचौलिया गलत काम गर्ने मान्छेहरू, त्यो कालाबजारी भन्नुहोस् अथवा विभिन्न अनैतिक धन्दा गर्ने मान्छेहरू, तिनै मान्छे चाहिँ आज त्यही मान्छेको अनुहार देख्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्छ।
बिचौलियाहरू। दलहरू अथवा हाम्रा नेताहरू यो लोकतान्त्रिक गणतन्त्रमा चुके, जसका कारण राजावादी भनिनेहरूले राजा ल्याउँछौँ भन्ने हिम्मत गरिराखेका छन् र सडकमा आएका छन्। यो चाहिँ दलकै र हाम्रा नेताहरूकै कारण भइराखेको छ भन्ने हो कि?
यो असन्तुष्टि भनेको चाहिँ गणतन्त्रप्रति होइन, हाम्रो शासन पद्धति, शैली र नेताहरूको व्यवहार होइन। अहिले जुन भ्रष्टाचारमा मुलुक एकदमै लिप्त छ, एकदमै तपाईँको दलदलमा फस्या छ र दण्डहीनताको अवस्था, तपाईँ कुनै राजनीतिक दलको सदस्य हुनुभयो अथवा त्यसको नेता हुनुभयो भने त्यो अपराधी मान्छेहरूलाई चाहिँ यति चाँडो एक्सेस उनीहरूले दिन्छन् अथवा पहुँच उनीहरूको हुन्छ, ताकि उनीहरूले जस्तोसुकै अपराध गरे तापनि यदि त्यो एक्सपोज भएन भने तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ त्यसलाई बाहिर निकाल्नु भएन, त्यसलाई चाहिँ उजागर गर्नु भएन भने त्यसको प्रभाव अथवा त्यो मान्छेले पीडितप्रति गर्ने त्यहाँका प्रहरी प्रशासन भन्नुहोस् अथवा त्यो स्थानीय अब नेताहरू नै भन्नुहोस्, उनीहरूले चाहिँ त्यो पीडितलाई चाहिँ यति तपाईँको पीडा दिन्छन् ताकि त्यो ठाउँ नै छोडेर भाग्नुपर्ने अवस्थाहरू अहिले मुलुकमा सिर्जना भएको छ। त्यसैले गर्दाखेरि यो एकदमै गम्भीर अवस्था छ। त्यो सिराको घटनाको कुरा गर्ने हो भने जुन दलित बसेको घटना चाहिँ तपाईँको त्यहाँ चाहिँ अब दलित बसेको माटो पनि त्यो चोखो छैन अथवा त्यसलाई चाहिँ शुद्धिकरण गर्नलाई चाहिँ 4-4 फिट चाहिँ खनेर डोजर ल्याएर खनेर जुन त्यहाँ होम गर्ने जुन काम व्यवस्था गर्ने गरियो र त्यसमा चाहिँ स्वयं तपाईँको अहिले आरोपित भन्नुहोस् त्यहाँको वडा अध्यक्ष र तपाईँको त्यहाँको पालिका अध्यक्ष नै सम्मिलित भएको देखियो। र यो हिजो आजको मात्रै घटना होइन, यो घटना 2 महिना अगाडि नै भइसकेको घटना। र तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँ मार्फत यो यदि राजनीतिक दलका नेताहरूले पनि यो सुनिरहनु भएको छ र आम नागरिकले पनि यसलाई राम्रोसँग बुझ्नुहुन्छ भने त्यो 2-2 महिनासम्म त्यो ठाउँमा त्यो मान्छेलाई विस्थापित गरियो, त्यहाँबाट हटाइयो र उसको त्यो धरतीलाई शुद्धिकरण गर्दा डोजरहरू चलायो, त्यत्रो हो हल्ला, त्यो डोजरहरू चलाउन हो हल्ला हुन्छ नै र तपाईँको त्यहाँ होम गर्ने त्यो स्थान बनाउनलाई कामहरू त्यत्तिका भइरहेका थिए। तर त्यहाँका कुनै पनि नेता अथवा कार्यकर्ता अथवा त्यहाँको स्थानीय सरकारका प्रतिनिधिहरू, त्यो पीडक बाहेक अरू प्रतिनिधिहरू कसैले थाहा पाएन होला त? तपाईँ हामी विश्वास गर्न सक्छौँ होइन? अवश्य पनि थाहा पाएका थिए, तर त्यो पीडकहरू चाहिँ बलवान थिए, त्यो पीडित निरीह थियो, उसको आवाज बन्द गरियो र कसैले पनि सूचना दिएनन्। हेर्नु, सूचना, किनभने हरेक राजनीतिक दलका कार्यकर्ताहरू त पार्टीमा सूचना दिन सक्छन्, आफ्नो केन्द्र स्तरका नेताहरूलाई सूचना दिन सक्छन्, होइन, प्रहरी प्रशासनलाई सूचना दिन सक्छन्, तर कसैले कहीँबाट सूचना आएन। यसको मतलब के हो? यो मुलुक चाहिँ पीडकको लागि बनेको मुलुक हो। पीडितहरू जहिले पनि पीडामा पर्ने गराइएको मुलुक भन्ने त्यसले चाहिँ सन्देश दिन्छ कि दिँदैन? त्यो कारणले गर्दाखेरि जुन एउटा आम परिवर्तन एउटा चाहियो नि त, कतै न कतै त चाहियो नि त, ए यो त राम्रो काम गर्यो, तर जब पत्रिकामा त्यो न्युज आयो अनि त्यो न्युज बन्यो अनि मान्छे पक्राउ गरे अनि न्यायिक प्रक्रिया अगाडि बढ्यो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने तपाईँ हामीले चाहिँ जुन एउटा सबैले एउटा आम नागरिकहरूले नै सडकमा उत्रेर ज्यान जोखिममा राखेर शान्तिपूर्वक रूपमा जुन आन्दोलन गरेर एउटा परिवर्तन गरे होइन, एउटा तपाईँको व्यवस्थाकै जुन परिवर्तन गरे, त्यो व्यवस्थाको परिवर्तन गरिसकेपछि जसलाई हाँक्ने अथवा जसलाई चाहिँ बागडोर दिए होइन मुलुक हाँक्नलाई, तिनीहरूले चाहिँ तिनीहरू इमान्दार भएनन्। तिनीहरू नागरिक
जसका कारण गणतन्त्र नै कमजोर देखियो, कमजोर बन्यो।
गणतन्त्रको जग नै तपाईँको कमजोर बनाउने काम स्वयं
गणतन्त्रका प्रति आम नागरिकको वितृष्णा होइन, शासकका प्रतिको वितृष्णाले सिङ्गो यो गणतन्त्रमाथि आशंका गर्न थालियो भन्ने बुझ्नु पर्यो।
होइन, एकदमै हो।
हजुर, बितेका पछिल्ला दुई दशकमा मानवाधिकारको अवस्था कस्तो छ, अर्थात् यो गणतान्त्रिक समयमा मानवाधिकार कस्तो देखियो?
तपाईँको गणतान्त्रिक समय भनेको त 62-63 को आन्दोलनपछि र पहिलो संविधान सभाबाट अब तत्कालीन राजालाई औपचारिक रूपमा जुन विदा गरियो त्यो गणतान्त्रिक अवस्था भनेको चाहिँ त्यहाँदेखि नै हो।
डेढ दशक भनौँ।
र त्यसमाथि तपाईँको हाम्रो संविधानमा जस्तै 31वटा मौलिक हकहरू, जस्तै अब यो साउथ एसियन कन्ट्रिजमै तपाईँले हेर्ने हो भने यो मौलिक अधिकारको कुराहरूमा, नागरिकको हक अधिकारको कुराहरूमा एकदम अब्बल अवस्था रहेको हाम्रो मुलुक हो। र हामीहरूले चाहिँ अब गणतन्त्रले दिएको सबैभन्दा राम्रो पक्ष के हो भने यो तपाईँको यो अब कानुनी रूपमा भन्नुहोस्, संवैधानिक रूपमा एउटा मौलिक हकको प्रत्याभूति भन्नुहोस् अथवा इन्क्लुसन जुन हाम्रो समावेशीताको जुन कुराहरू हो त्यो पनि एउटा नागरिकको हक अधिकारकै कुरा हो। त्यो पिछडिएका वर्गहरू जो चाहिँ राज्यमा पहुँच नभएका वर्गहरू पनि शासनमा पुग्ने होइन, त्यो एउटा जुन व्यवस्था हो त्यसले त्यो व्यवस्था गर्यो। जस्तै महिलाहरूलाई पनि अधिकार दियो।
त्यो चाहिँ संविधानमा व्यवस्था भयो, व्यवहारमा व्यवस्था भयो कि भएन?
व्यवहारमा पनि तपाईँको व्यवस्था गर्न खोजियो। जस्तै तपाईँको यसमा म के भनिरहेको छु भन्नुहुन्छ भने जस्तो महिलाहरूको जुन एउटा हक अधिकारको सुनिश्चितता हो, 33% को जुन कुरा हो त्यसलाई चाहिँ राम्रोसँग हेर्दा, किनभने त्यो चाहिँ कानुनले नै बाँधेर राख्यो होइन। तपाईँको जस्तै अब महिला उम्मेदवारहरू कम उठाएर कम जिते भने पनि तपाईँको भोलि समानुपातिको सूचीमा चाहिँ महिलाहरू बढी पर्ने भए, पुरुषहरू कम पर्ने भए, त्यसले कारणले गर्दाखेरि त्यो कुराहरूमा जुन कानुनले सुनिश्चित गरेको छ त्यसमा राम्रो छ। अब त्यसलाई कसरी मिसयुज गरे भन्ने कुरा फेरि अर्को हो। तर त्यसमा पनि तपाईँको पहिलाको तपाईँको संविधान सभा चुनाव पछि अहिले आएर चाहिँ तपाईँको यो आम चुनावसम्म आउँदाखेरि चाहिँ त्यसमा चाहिँ केही सुधारहरू भएका छन्। हिजो आफ्नै वरिपरिका मान्छेहरूलाई अथवा जसले चाहिँ अब सत्य हो होइन, जसले चाहिँ अब अलिकति जस्तै अलि आर्थिक रूपमा चाहिँ सहयोग गरे होइन, तिनीहरूलाई चाहिँ समानुपातिकमा राखेको देखिन्थ्यो।
पैसा बुझाउन सक्छ।
तर पछिल्लो अहिलेको कालखण्डमा आउँदाखेरि त्यसमा चाहिँ सुधार अवश्य पनि भएको छ। सबै व्यक्तिहरू चाहिँ अब तपाईँको क्यापेबल चाहिँ हुनु पर्यो, क्यापेबल मान्छेहरू चाहिँ त्यसमा आएका छन्।
हजुर, यो 2081 चैत्र 15 गते दलहरू र राजावादी भनिनेहरूका दुई छुट्टा छुट्टै ठाउँमा शक्ति प्रदर्शनहरू भए। विशेष गरी राजावादीहरूले शक्ति प्रदर्शन गरेको स्थान काठमाडौँको तिनकुने, त्यो अत्यन्तै भयावह र तनावग्रस्त पनि भयो। त्यहाँ केही मान्छे हताहती पनि भए, ज्यान गयो। र विशेष गरी राजावादीहरूको जिकिर चाहिँ सरकारको दमन चरम भयो भन्ने छ। एकजना मानवाधिकारवादीका नाताले यो घटनालाई कसरी हेर्नुभएको छ?
यो घटना बडो दुर्भाग्यपूर्ण छ, यो नहुनुपर्ने घटना घट्यो। त्यसमा तपाईँ जस्तै सञ्चारकर्मी एभिन्युजका सुरेश होइन पनि को निधन पनि भयो, एकजना सर्वसाधारण सबिन महर्जन पनि यस आन्दोलनमा उनको पनि शहादत प्राप्त भयो। यो चाहिँ नहुनुपर्ने काम भयो। र यसमा चाहिँ म एउटा कुरा के अलिकति तपाईँलाई पछाडि लान चाहन्छु भने यो अचानक भएको घटना चाहिँ होइन। तपाईँको यसको रिहर्सल चाहिँ तपाईँको योभन्दा पहिला दुर्गा प्रसाईले जुन ग्वार्कोमा जुन एउटा आन्दोलन अथवा त्यहाँ एउटा मास भेला गरेका थिए, मलाई लाग्छ एक वर्ष अगाडि हुनसक्छ होइन, त्यो टाइममै अलिकति एक्सर्साइज त्यहीँबाट भएको होइन। त्यो तपाईँको अलिकति यस्तो किसिमको अभ्यासको निम्ति चाहिँ त्यहीँबाट अभ्यास भएको हेर्नुहोस् होइन। त्यहाँ जसरी त्यहाँ उद्दण्ड मचाइएको थियो, जसरी त्यहाँ एउटा चाहिँ नारा त आफ्नै किसिमको थियो, तर देखाउँदाखेरि चाहिँ सरकारकै विरोधमा चाहिँ त्यहाँ आन्दोलन भएको थियो। र त्यसपछि घटनाक्रमहरू हेर्नुहुन्छ भने जस्तो किसिमको एउटा भड्काउ किसिमको अभिव्यक्तिहरू, एउटा तपाईँको घृणा फैलाउने खालका अभिव्यक्तिहरू, र तपाईँको अर्को कुरा के छ भने जस्तै अब नेताहरूलाई जस्तै अब एकदमै तल्लो स्तरको गाली, यहाँसम्म कि 3 इन्च भन्ने सिमकको
अझ प्रश्न गरी भनौँ, बितेको 2 वर्षदेखि दुर्गा प्रसाईले विशेष गरी मुलुकका दुई नेता केपी ओली र प्रचण्डका विरुद्धमा भन्न नहुने, सुन्न नसकिने भन्दै आइराखेका थिए।
हो,
त्यसका पछाडिको कारण यी दुवै नेतासँग दुर्गा प्रसाई कुनै समय अत्यन्तै निकटस्थ भएर काम गरेका थिए र उनलाई ओली र प्रचण्डको भलिभाँति थाहा थियो र उनले चाहिँ एक किसिमले समाजलाई भड्काउने काम गर्दै आइराखेका थिए। र अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारले गत चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वको प्रदर्शनमा केही गम्भीर उदण्डता हुन सक्छ भन्ने आकलन गर्नु पर्थ्यो।
एकदमै गर्नु पर्थ्यो, एकदमै गर्नु। तपाईँले भनेको कुरा सही कुरा हो। र अर्को उनको एउटा कुरा के छ भन्नुहुन्छ भने जस्तै अब यो आकलन भन्ने कुरा त त्यो छँदैछ, तर अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै अब दुर्गा प्रसाईलाई त्यो उहाँहरूको त्यो अस्तिको जुन यो प्रेस सम्मेलन जुन भयो त्योभन्दा अगाडि त्यो कमान्डर भन्ने कुरा दिएको थिएन होइन। त्यो प्रेस सम्मेलन चाहिँ उहाँलाई चाहिँ जनकमान्डर भनेर भन्यो। त्यो जनकमान्डर भनेर भन्ने बित्तिकै तपाईँको कस्तो मान्छेलाई कमान्ड दियो त, भोलिको स्थिति कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ गहिरो विश्लेषण चाहिँ तपाईँको राज्यले गर्नु पर्थ्यो अथवा सरकार पक्षले गर्नु पर्थ्यो
दुर्गा प्रसाईको उदण्डतालाई हेरेर विशेष गरी सरकार रमाउने काम मात्रै गरिराख्यो। उनको उदण्डता त चैत्र 15 गते मात्रै देखिएको त होइन, उनले त विगत 2 वर्षदेखि तथानाम भन्दै आइराखेका छन्।
होइन।
फेरि पनि विशेष गरी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको सरकार चाहिँ दुर्गा प्रसाईका अभिव्यक्तिप्रति रमाएर बसेको जस्तो देखियो। उनीसँग सही ढङ्गबाट बहस गर्ने वातावरण राज्यले बनाउन सकेन,
अब तपाईँले जुन कुरा भन्नुभएको थियो त्यो बसको अब लेभलमा उनी आउँछन् आउँदैन, बसमा आउँछन्, त्यो सेकेन्डरी कुरा भयो। तर उनले जसरी गतिविधिहरू चलाए नि त्यसबाट सरकारले चाहिँ म के देख्छु भने तपाईँले भने जस्तै त्यो बस नचलाउने अथवा त्यसलाई चाहिँ हल्कासँग लियो भन्ने, हल्का, किनभने के चाहिँ गरिहाल्ला त होइन।
नजरअन्दाज गर्ने।
अब लोकतन्त्रको विकल्प फेरि राजा, गणतन्त्रको विकल्प राजा ल्याउनलाई चाहिँ जनताहरूले सडकमा आउलान् त भन्ने एउटा कुरा भयो। तर 15 गतेको जुन हुलुङ्गाहरू भए, त्यहाँ जनधनको जुन क्षतिहरू भयो त्यसको लागि चाहिँ अलिकति, त्यो अलिकति मात्रै नभन्नु, विशेष गरिकन ऊर्जा भर्ने काम त फेरि गणतन्त्रवादी नेताहरूले नै गरे। त्यो किन म यो भनिरहेको छु भन्नुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्ड जो चाहिँ तराईको चाहिँ यो हुलाकी बाटो क्षेत्रमा चाहिँ उनी आफ्ना कार्यक्रमहरू गर्दै गइरहेको थिए, अचानक तपाईँको बिचमा उनले त्यो कार्यक्रम स्थगित गरेर काठमाडौँ आए। त्यो काठमाडौँ कहिले आयो भन्दाखेरि राजा आउने अथवा पूर्व राजा चाहिँ पोखराबाट आउने र उहाँलाई भव्य स्वागत गर्ने भन्ने जुन कार्यक्रम अगाडि बढेको थियो त्योभन्दा एक दिन अगाडि आए। त्यसको मतलब के हो भन्नुहुन्छ भने अब केही हुँदैछ भन्ने कुराको चाहिँ उनले ओपनली होइन यसलाई चाहिँ बढी प्रायोरिटी दिए। किन राजा, पूर्व राजा पोखराबाट काठमाडौँ आउने भनेको त र त्यहाँ स्वागतमा आउने भएको त त्यो त स्वागत कार्यक्रम हो, त्यो त आन्दोलन होइन। त्यहाँको जनताहरू त त्यो टाइममा एयरपोर्टमा आउने जनताहरू त तपाईँको आन्दोलनको लागि त आएको होइनन्, उनीहरूको स्वागतको लागि आयो। स्वागतको लागि मान्छेहरूलाई आह्वान गर्दाखेरि हाम्रो गणतन्त्रवादी नेता किन त्यति साह्रो आत्तिएर काठमाडौँ आफ्नो सम्पूर्ण कार्यक्रमलाई छोडेर काठमाडौँ आउनु पर्यो? त्यसले एउटा
तर फेरि पनि राजा एक ठाउँबाट अर्को ठाउँमा आउँदा सर्वसाधारण नागरिक स्वागतका लागि हुलका हुल सडकमा किन आइराखेका छन्?
त्यो आउँछन्, होइन होइन आउँछन्।
त्यो चाहिँ दलहरूका लागि चुनौती हो कि होइन?
तपाईँ हेर्नुहोस् न, त्यो बालेन शाह कतै जाँदाखेरि कत्रो हुलका हुल मान्छे आउँछ, हामीले देख्दैनौँ, तपाईँ हामीले देखाएको छैनौँ र होइन? जस्तो रवि लामिछानेको कुरा गरौँ न, उहाँ जाँदाखेरि किन मान्छे हुल्का हुल आउँछ? एउटा त पपुलिजमको जुन एउटा ऊ छ, राजालाई पनि इन्डिभिजुअल्ली मान्छेले त्यसै नै हेरेका हुन् होइन। र तर एउटा कुरा के छ भने, तर यसलाई र राजतन्त्रवादीहरूलाई भन्नुहोस्, यसलाई राजनीतिक मुद्दा बनाउनलाई चाहिँ गणतन्त्रवादी नेताहरूले नै यसलाई बढी इम्पोर्टेन्स दिएको, बढी महत्त्व दिएको चाहिँ म ठान्छु।
अब चाहिँ मुलुकमा राजावादी भन्ने राजनीतिक धार स्थापित भएको हो त त्यसो भने,
राजनीतिक धार स्थापित भयो भन्नलाई चाहिँ अहिले तत्कालै चाहिँ भन्न सकिँदैन, किनभने यो भिड केको लागि हो, कस्ता मान्छेहरू थिए, के के गर्नको लागि आएको थिए भन्ने कुराहरू हुन्छन्। मैले हिजो 46 सालको जनआन्दोलनमा अब गणेश मान्छीको एउटा नेतृत्व कमान्डिङमा, अब 62-63मा गिरिजाबाबुको नेतृत्वमा एउटा जुन किसिमले एउटा संयमित ढङ्गबाट होइन, एउटा तपाईँको शान्तिपूर्ण ढङ्गबाट जहाँ जहाँ जाने भन्ने कुरा एउटा नेतृत्व दिने होइन, नेतृत्वका साथ गएको जुन आन्दोलन थिए त्यो त यो देखिँदैन। भनेपछि यो आन्दोलन भनेको चाहिँ तपाईँको छितरभित्र हुन्छ अथवा यो फेरि उनीहरूले सङ्गठित भएर एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाउँछ भने उनीहरूले राजतन्त्र तपाईँले भने जस्तै स्थापित गर्ने पार्टी को एउटा स्थापना भयो, राजतन्त्रको स्थापना भयो भनेर चाहिँ सकेला।
अथवा एउटा राजनीतिक विचार स्थापना भयो?
तर तपाईँको त्यो 15 गतेको भिड जुन किसिमको भिड देखियो, जुन आगजानी देखियो, त्यो विवेक शून्यता देखियो होइन, तपाईँको लुटपाटका घटनाहरू देखियो र तपाईँको त्यहाँ कुनै पनि राजनीतिक दलको नेतृत्व खालि एउटा किसिम के भने अगाडि बढ बढ भन्ने उस्काउने खालको फेसबुकमा स्ट्याटस लेख्ने खालका बाहेक त्यहाँ फिल्डमा गएर चाहिँ त्यो नेतृत्वदायी भूमिका, किनभने
अब मानिसको ज्यान जाने गरी भएका घटनाका कारण मानवाधिकारको चरम उल्लङ्घन भयो। मानवाधिकारका प्रति आन्दोलनकारी पनि अथवा सरकार पनि अत्यन्तै क्रूर देखिए, निष्ठुर देखिए भन्न मिल्छ कि मिल्दैन?
मानवाधिकारको दृष्टिकोणले त यो एकदमै भर्सना योग्य होइन, निन्दनीय घटना हो। राज्यले जुन किसिमले एउटा संयमता अपनाउनु पर्थ्यो र जसरी तपाईँको विगतका आन्दोलनहरूमा पनि अश्रु ग्यासहरू त चल्थे, तर जथाभावी त्यसरी चल्दैन थिए। जस्तै तपाईँको देखियो राप्रपाले बनाएको जुन स्टेज हो, भाषण गर्ने स्टेज हो, त्यो स्टेजमा समेत अश्रु ग्यास हान्नु भनेको चाहिँ तपाईँको त्यो भिडलाई अरू भड्काउने त्यो कार्य हो। भनेपछि एउटा प्रहरी प्रशासनले चाहिँ कुन व्यक्तिलाई चाहिँ यस्तो संवेदनशील हतियारहरू दिनुपर्छ भनेर चाहिँ तपाईँको त्यो विवेक नपुर्याएकै हो। किनभने त्यो त जिम्मेवार मान्छेलाई दिनुपर्छ नि होइन। किनभने भोलि गएर तपाईँको त्यो आन्दोलनको जे पनि हुनसक्छ, एउटा गलत मान्छेहरूको हातमा एउटा संवेदनशील हतियारहरू पर्दाखेरि त जुन एउटा व्यक्तिको जुन निधन भयो होइन, जुन एउटा अश्रु ग्यासी जापाती जसरी हानियो, त्यसले गर्दाखेरि नै तपाईँको बढी भड्केको हो। त्यो अनियन्त्रित भिड त छँदै थियो, तर उनीहरूलाई चाहिँ एउटा अवसर भयो त्यसलाई अनियन्त्रित गर्ने, हिंसक बनाउने अवसर त हेर्दाखेरि त राज्यले दिएको देखिन्छ। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा एक त त्यो 15 गतेको जुन प्रदर्शन हो त्यो नेतृत्वविहीन बनाउनु र कमान्डर भनेर जसलाई कमान्ड दिएको उही नै हिंसक जस्तो भएर जस्तै प्रहरीहरूलाई नै तपाईँको एउटा ती नै उनीहरूलाई नै पेल्ने गरिकन अथवा उनीहरूको ज्यानै गाडी चलाउनु जस्ता कुराहरूले चाहिँ यो आन्दोलन भनेको यो शान्तिपूर्ण थियो, हामी गराउँछौँ भनेर भन्नु चाहिँ
गाडी चलाउनु। परसाईज्यू, यो भनौँ न नेपालीको जन्म चाहिँ आन्दोलन गर्नका लागि, सडकमा ढुङ्गा हान्नका लागि र राज्य सत्ताको उन्मादी सहनका लागि जन्मिनु पर्ने जस्तो भनौँ न, कम्तीमा पनि 2003 सालदेखिको कुरालाई ल्याउने हो भने आजसम्म यस्तै सत्ता छिनाझम्टी र सडक कलहले दिन बितिराखेका छन्।
यसबाट देश र नागरिकले मुक्ति पाउने कहिले होला?
एकदमै अहम प्रश्न गर्नुभयो। त्यो दिन आउँछ नै, त्यो मुक्ति फेरि नागरिकहरूले नै दिलाउँछन्, नागरिकहरूले नै अप्सन खोज्छन् र नागरिकहरूले नै फेरि त्यो दिन चाहिँ उनीहरूले आफै जन्माउँछन्।
तर हेर्नुहोस् न, 46 त्यही कल्पना गरियो, 46 पछिका नेताहरूको अनुहार, चरित्र, व्यवहार यति वाक्क लाग्दो भयो भनी साध्य भएन।
हजुर,
त्यसपछि अब अचाक्ली भयो भनेर माओवादी जन्मियो, माओवादीका नाममा असङ्ख्य मान्छे मरे, ठुलो जनधनको क्षति भयो, मुलुकमा गणतन्त्र आयो, अब के के न हुन्छ भनेको 46 पछि जसरी 60सम्म देश लुटिएको थियो त्योभन्दा चर्को गरी देश लुटियो। अब यो भनिरहँदा नेता, हाम्रा दल, हाम्रा कार्यकर्ताहरूले यसलाई विश्वास गर्दैनन्, किनभने उनीहरू लुट्नमा मस्त छन्। नागरिक लुटिएको लुटै गर्ने, देश कमजोर भएको भई गर्ने, फेरि पनि हामीले सपना देख्न चाहिँ नछोड्ने,
एकदमै हो। सपना देख्न त राजनीतिमा छोड्नै हुँदैन र हाम्रो
बाँच्नु पर्यो, यस कारणले पनि देख्नु पर्यो।
हो एकदमै कुरा सही कुरा गर्नुभयो। हामी निराशा भन्ने कुराहरू हुँदैन, त्यो अभिव्यक्तिहरू त तपाईँको सडकमा देखिएकै छन्। हामीसँग अब भोलि विकल्पै नहोला होइन, राजा आउँदा पनि ठिक हुन्छ कि भन्ने मान्छेहरूलाई पनि लाग्ला। तर एउटा कुरा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने अहिले मान्छेहरूको आक्रोश भन्नुहोस् अथवा मान्छेहरूले चाहिँ किन यसरी चाहिँ सडक तताए भन्ने कुरा गर्ने हो भने मान्छेहरूको एउटा मनमा के छ भने हिजो एउटा राजाले बदमासी गरे, आज त धेरै राजा बदमासी गर्ने भए भन्ने आक्रोश हो क्या। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ के छ भन्नुहुन्छ भने अब नेताहरूले र भोलि गएर उनीहरूले सुध्रेनन् भने जनताले अप्सन त खोज्छ नै। यो मुलुकमा लोकतन्त्रलाई अपहरण गर्न कसैले सक्दैन, त्यो कुरा चाहिँ पक्का हो। अब भोलि तपाईँको यो राजतन्त्रको कुराहरू कसरी आउँछ भन्ने कुरा त त्यो आन्दोलनले नै तय गर्ला। अहिले हामीले आउँछ नेता जस्तै बोल्ने कुरा त आउँदैन, यो त हुँदै हुँदैन, गरिसकेको अथवा मुर्दा भन्ने कुरा त आउँदैन। त्यसले गर्दाखेरि इतिहासले जे पनि गर्न सक्छ। तर अहिले भएका जुन नेताहरू जसले चाहिँ आफूलाई राजतन्त्रवादी भन्छन्, हुन त यो राजतन्त्रवादी भएको चाहिँ हिन्दूको आडमा यो अगाडि बढेको हो र यो कताबाट कसरी यिनीहरूले चाहिँ सपोर्ट पाइरहेछन् भनेर तपाईँ हामी सबैलाई जगजागेर छ, थाहा नै छ। तर यही पाराले हाँडाङ हुडुङ र यो आगजनी र यसरी नै मान्छेहरूलाई चाहिँ यो आम नागरिकलाई आतङ्कित पारेर तपाईँको अगाडि बढ्छु भन्ने सोच भयो भने फेरि यो तुइन्छ।
हजुर।
म किन यो भनिरहेको छु भन्नुहुन्छ भने माओवादीले पनि त्यही सोचेको थियो। तपाईँको 62 63 पछि त्यो माधव नेपालको जुन सरकार बनाएको थियो, माधव नेपाल सरकार बनाएको थियो, माधव नेपाल सरकारलाई चाहिँ पदच्युत गर्नलाई माओवादीले ठुलो होइन आन्दोलन गर्यो, जिल्ला जिल्लाबाट मान्छेहरू मगायो, यहाँ बोलायो, एकदमै अराजकता सिर्जना गर्यो। यो तपाईँको रिङ रोड सारा कब्जा गर्ने भनेर उसले यो लाठीदेखि लिएर त्यो यङ कम्युनिस्ट लिग भन्ने थियो नि, उनीहरूलाई प्रयोग गरेर आतङ्कै जस्तो मचाएको थियो। त त्यसमा नागरिक उभिए। नागरिकले जुन तपाईँको सेतो सर्ट होइन, सेतो तपाईँको कमिजको जुन आन्दोलन गरे, सबै तिनैवटा जिल्लाबाट चाहिँ नागरिकहरू जसरी काठमाडौँको बसन्तपुरमा भेला भए, त्यसपछि त्यो आन्दोलन तुइयो।
तुइयो।
त्यसैले गर्दाखेरि नागरिकहरूलाई यसरी आतङ्कित पार्नुभयो भने होइन नागरिक फेरि
अहिले राजा ल्याउने भनिकन गरिएका अभियानका विरुद्ध विशेष गरी सचेत भनिएका नागरिक जसले हिजो गणतन्त्रका लागि निकै ठुलो योगदान गरेका थिए, उनीहरू सडकमा आउन चाहेका छैनन् अथवा राजतन्त्र आवश्यक छैन है देशका लागि भन्ने अभिव्यक्ति पनि दिन सकेका छैनन् नि।
होइन। अभिव्यक्तिहरू आएका छन्, अभिव्यक्तिहरू छन् नागरिकहरूले, जस्तै हामीहरूले पनि तपाईँको विज्ञप्तिहरू हामीले पनि निकालेकै हो। राजतन्त्रको चाहिँ अब फेरि यो मुलुकले चाहिँ राजतन्त्र अथवा जो ज्ञानेन्द्रले जुन देखाउनु भयो आफ्नो निरङ्कुशता, त्यो फर्काउन चाहिँ नेपाली चाहँदैनन् र त्यो हुन पनि सक्दैन। किनभने तपाईँ हेर्नुहोस्, एकजना राजाको सट्टामा तिनजना राजा भए अरे। हामीले यो तिनजना राजालाई त फाल्न सक्छौँ नि, 84 चुनावमा त फाल्न सक्छौँ नि।
अथवा यस्तै प्रेसरहरू गएर पार्टीले नै फेरि नेतृत्व फेर्न सक्छ नि, होइन? तर तपाईँले राजा इस्टाब्लिस गर्नुभयो भने, राजालाई फेरि दरबारभित्र पसाउनु भयो भने, राख्नुभयो भने तपाईँ हामीले देखिहाल्यौँ कोबाट चाहिँ अहिले कसको आडमा चाहिँ पूर्व राजाले चाहिँ यो आन्दोलन गरेर आएको छ, हामीले अनुहार त देखेका छौँ। र कस्ता कस्ता प्रवृत्तिका मान्छेहरू चाहिँ यो आन्दोलन हाँकिरहेको छ र उसलाई त्यहाँ स्थापित गर्दाखेरि भोलि गएर नागरिकले फेरि हिजोको अवस्था भोग्नु पर्यो भने त्यो राजालाई फाल्न त्यति सजिलो चाहिँ हुँदैन। यो नेताहरूलाई त्यो तिनवटा राजालाई फाल्न सजिलो होला, 5वटै हुन्, 10वटै हुन्, हाम्रो नागरिकबाट उठेका राजालाई फाल्न सजिलो हुन्छ, सहज हुन्छ। फाल्न पनि तपाईँको हेर्नुहोस् न, अब दलहरूलाई छोडेर स्वतन्त्र उम्मेदवारहरूलाई जिताए, त्यो पनि एउटा अप्सन दिएको हो नि त। भोलि गएर दलहरू यसरी नै नसोचिकन अगाडि गयो भने देशभरि स्वतन्त्रले जित्लान्, स्वतन्त्रको सरकार होला कि स्वतन्त्र एउटा सुशासन देला, केही आश गरौला, केही परिवर्तनको जुन आशा गरेका थियो त्यो आशा देलान्, होइन? तर यसैबाट आउने हो कि। तर तपाईँले यदि जानेर नजानेर कसैको रिसको झोकमा, तपाईँको रिसको, तपाईँले मैले रिस फेर्दाखेरि अरू गलत निर्णय तपाईँ हामी नागरिकहरूले गऱ्यौँ भने भोलि हामीलाई त्यो बडो महँगो पर्छ। हेर्नुहोस्, बडो महँगो, किन हामीले देख्यौँ,
तर यही कुरा सडकमा गएका नागरिकलाई बुझाउन राजनीतिक दलहरू चुकिराखेका त छन् नि। सडकमा गएका मानिसहरू राजावादी भन्दा पनि नेपाली नागरिक हुन् भन्ने कुरा त दलहरूले बुझ्नु पर्यो।
एकदमै बुझ्नुपर्छ। राजावादीहरू सबै छैनन् र थिएनन्। यो त्यो 15 गतेको जुन जुलुस हो नि, तपाईँ हामीले राजावादी यत्रो भएछन् भन्ने कुरा होइन, यो असन्तुष्टिको त्यो लहर हो। म जुन भनिरहेको छु नि,
त्यो असन्तुष्टिलाई दल अथवा सरकारले सम्बोधन गर्ने त सोच चिन्तन कहीँ कतै राख्दै राख्दो रहेनछ नि त।
हो, हिजोसम्म राखेको थिएन, अब यो 15 गते चाहिँ पछि चाहिँ राख्छ भन्ने चाहिँ मलाई लाग्छ।
बरु
किनभने तपाईँको जस्तै प्रधानमन्त्रीले बोल्दाखेरि पनि यो 15 गतेको सभा अगाडि बोल्दाखेरि त्यस्तो त भइहाल्छ, त्यो त कुनै ठुलो होइन, त्यो केही होइन, त्यो त स्वाभाविक हो भनेर जसरी लिनुभयो नि, त्यो राप्रपाले हिजो पाएको जुन मत हो, जस्तै तपाईँको स्थानीय निर्वाचनमा जस्तै अब तपाईँको जमानै जफत हुने गरिकन उसको जति जसरी मत आयो, भर्खरै एक वर्ष पनि भएको छैन होइन, 5-6 महिना अगाडिको जुन जनताको जुन एउटा म्यान्डेट हो उपनिर्वाचनमा तपाईँले हेर्नुभयो भने त्यसमा त जनताको मत त छैन नि त, होइन?
8-10 हजार केही होइन। उपनिर्वाचनमा
भनेको तात्पर्य के छ भने त्यो राजावादीहरू मान्छे धेरै छैनन्, किनभने जनताको मत लिन त उहाँहरू राजावादी भएर गएको हो नि, यो उपनिर्वाचनमा पनि धर्मकै कुरा लिएर गएको हो नि, राजावादीको कुरा लिएर गएको हो नि, तर जनताले मत त दिएनन् नि। जनताले मत नदिनु भनेको कुरा के हो भने राजा अथवा तपाईँको यो हिन्दू धर्म को कुराहरूमा हामी साथ दिन्छौँ भनेर भनेको त होइन नि त। नभए त उहाँहरूले त्यही टाइममा यत्रो जनलहरहरू ल्याउनेले तपाईँको स्थानीय उपनिर्वाचनमा ल्याउन सक्दैन थियो त, ल्याउँथ्यो नि त। त्यो हामीले मापनहरू गर्दाखेरि कहाँ कहाँ मापन गर्ने भन्ने कुराहरू आउँछ। त्यसैले 15 गते उर्लिएको जुन भिड हो त्यो राजावादी भिड होइन,
दलहरूले कम्तीमा सडकमा गएका नागरिकलाई राजावादी भन्ने दृष्टिकोणबाट हेर्न छोडेर आफू सुध्रिए भने।
हे भएन। हो तपाईँलाई चाहिँ हामी सुधार्न आएको हो अथवा तपाईँ फेरिनुहोस् भन्न आएका हुन् भन्ने बुझ्नु पर्यो।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानीलाई अवैध बनाइदिने, रद्द गरिदिने भन्ने खबरहरू सनसनी बनिराखेका छन्। यदि सरकारले नागरिक बनेका पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानीलाई अवैध बनाइदियो भने यो चाहिँ मानवाधिकार उल्लङ्घन होला कि?
यसमा हरेक मान्छेको चाहिँ ढिलडुल गर्न पाउने होइन, विदेश यात्रा गर्न पाउने त्यसको हाम्रो यो संविधानले नै सुनिश्चित गरेको छ। त्यसमा चाहिँ तपाईँको कुनै एउटा लिगल प्रोसेस बिना होइन, त्यसको उपयुक्त एउटा आधार नगरिकन तपाईँको एउटा अब यो राजालाई चाहिँ हामीले प्रतिबन्ध लगायौँ भने अथवा भोलि राजालाई हामीले थुन्यौँ भने चाहिँ अब यो राजावादीहरू हच्किन्छन् कि भन्ने कुराहरू चाहिँ अहिले सोच्ने बेला त्यो होइन। अहिले तपाईँको सोच्ने बेला के हो भन्नुहुन्छ भने अब यो जुन अब उहाँहरूले फेरि यो 16 गते छोडेर 17 गतेदेखि फेरि आन्दोलन गर्ने भनेर भन्नुभएको छ। 15 गते के कमी कमजोरीहरू भए, एउटा नागरिकको शान्तिपूर्ण आन्दोलन गर्ने हक अधिकारलाई कसरी सुनिश्चित गर्ने, यसलाई कसरी रोक्ने होइन। हाम्रो समस्या के हो भने भन्नुहुन्छ भने ठाकुरजी, हाम्रो राज्यको समस्या के हो भन्नुहुन्छ भने यो प्रदर्शनहरूलाई कसरी रोक्ने भन्ने भयो कि प्रदर्शनलाई रोक्ने सोल्युसन होइन
लोकतन्त्रमा त बोल्न दिने हो, शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्न दिने हो, तर प्रदर्शन कसका विरुद्ध भइराखेको छ भन्ने कुरा चाहिँ थाहा चाहिँ पाउनु पर्यो।
हो दिने र
मेरा विरुद्ध भएको छ भने म किन मेरा विरुद्ध प्रदर्शन भइराखेको छ, म के भइराखेको छु?
हो त्यो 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 उहाँहरूले हो एकदमै त्यो उहाँले त्यो आत्मसात गर्नुपर्ने। तर जनताको नागरिकको जुन हक अधिकार हो त्यसलाई नै निषेध गर्ने काम भयो भने फेरि आक्रोश बढ्छ। हेर्नुहोस् होइन, हामी पनि विरोध गर्छौँ होइन, किनभने एउटा जनताको चाहिँ शान्तिपूर्ण जुन आन्दोलन गर्ने जुन अधिकार हो त्यो कसैले कुनै पनि सरकारले त्यो रोक्न पाउँदैन, रोक्नु हुँदैन र उसले निषेध गर्नु हुँदैन। उसको माग के हो त्यो सुनिदिनुपर्छ, उसको जायज मागहरू के हो त्यो शान्तिपूर्ण रूपमा चाहिँ गर्न वातावरण बनाउनु पर्छ। त्यो भयो भने के हुन्छ, नागरिकले पनि हाम्रो कुराहरू सुनियो अथवा त्यसलाई सम्बोधन भयो, हामीहरूलाई पनि एउटा यो संविधानले दिएको अधिकार प्रयोग गरेँ भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ। र तपाईँको यो 15 गतेको घटनाले चाहिँ यो सरकार चाहिँ निरङ्कुश भयो भन्ने सन्देश पनि गएको छ। किनभने मान्छे मरेका छन् होइन, तपाईँको जति पनि त्यो बल प्रयोगहरू भएको छ त्यो बल प्रयोगहरू चाहिँ तपाईँको त्यो ठिक ढङ्गले भएन भन्ने नै सन्देशहरू गएको छ।
अथवा सरकार अत्यन्तै त्रसित बनेको जस्तो मानौ कि अहिले नै दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा लगेर राखिहाल्छन्, केही समयको अवधिमा सेना पनि सडकमा उत्रिएको छ। यो ढङ्गको एक खालको गणतन्त्रलाई कमजोर बनाएको अनुभूति, गणतन्त्र कमजोर भएको अनुभूति राज्यले नै आफै गर्दैछ कि भन्ने खालको।
लोकतन्त्रलाई चाहिँ सही ढङ्गबाट प्रयोग नगर्दाखेरि राज्य आफै कमजोर भएको अवस्था चाहिँ हो।
हजुर, अब दलहरूले गर्ने के
अब दलहरूले गर्ने के हो भने जुन नागरिकको चाहिँ जुन हक अधिकार हो, अब जस्तै अब अहिले पूर्व राजा एउटा नागरिक पनि भइसके, नागरिक सरह उसले बोल्ने अथवा भन्ने होइन, अब उसले मलाई साथ देऊ भनेर त्यो वक्तव्य दियो भनेर त्यो आपत्ति जनाउने कुरा आउँदैन। तपाईँहरूले चाहिँ आफ्नो वक्तव्य जारी गर्नुहुने, भन्नुहुने, बोल्नु हुने। अब एउटा नागरिक भइसकेको जुन पूर्व राजा हो उसले बोल्ने नहुने भन्ने कुरा पनि होइन। उसले अब यो मन्दिरतिर गएर तपाईँको धर्म प्रस्थानहरू जुन गर्नुपर्ने कामहरू, धार्मिक कार्यहरू पनि उसले गर्न पाउने उसको अधिकार हो, उसको सांस्कृतिक अधिकार हो। त्यस्तै हिँडडुल गर्न पाउने अधिकारहरूमा चाहिँ तपाईँहरूले रोक लगाउने होइन। त्यस्तै गरेर अन्य नागरिकहरू जसले चाहिँ आफूलाई राजावादी भन्छन् ती राजावादीहरूलाई पनि स्वतन्त्रपूर्वक चाहिँ र उनीहरूलाई चाहिँ कुनै किसिमको चाहिँ एउटा दमन भएको ती अनुभूति नदिकन चाहिँ उनीहरूलाई पनि शान्तिपूर्ण एउटा आन्दोलन गर्नलाई अथवा शान्तिपूर्ण आफ्नो मागहरू राख्नलाई, सडक प्रदर्शनहरू गर्नलाई सरकारले छुट दिनुपर्छ।
अनुभूति दिनु भएन,
र अर्को कुरा के छ भने तपाईँहरू अहिले जुन अब तपाईँहरू 84को चाहिँ चुनावको कुरा गरिरहनुहुन्छ, मिसन 84को कुरा पनि गरिरहनु भएको छ, तर यही पाराले तपाईँहरू मिसन 84सम्म पनि पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि विचार गर्नुपर्छ। र तपाईँहरूले चाहिँ गर्ने हरेक क्रियाकलापहरू, बोलीहरू होइन, तपाईँहरूले बढी बोल्नुहुन्छ, आवेगमा आएर बोल्नुहुन्छ, त्यसको प्रतिक्रियामा नागरिकले कसरी लिन्छन्? तपाईँहरूलाई लाग्ला हामीहरूले कसैलाई एकदमै बढी गाली, आक्रोशित गाली गरेर चाहिँ एकदमै तपाईँको एउटा निम्न स्तरको भाषाहरू प्रयोग गरेर बोल्दाखेरि चाहिँ तपाईँलाई त आनन्द लाग्ला, तर नागरिकहरू चाहिँ आनन्द हुँदैनन्। त्यो कुरा तपाईँहरू बुझ्नुहोस्। र अहिलेको अवस्थामा तपाईँको एउटा जस्तै अब कर्मचारीलाई हटाएको कुरामा होइन, म त्यो को कर्मचारी के कर्मचारी भन्दिनँ, तर एउटा अधिकार राज्यको हुन्छ, कर्मचारीलाई हटाउन पाउने अनुशासन गर्न अधिकार हुन्छ।
अनुशासित गराउने अधिकार हुन्छ।
एउटालाई अनुशासन राख्न सक्नु भएन भने कोही पनि अनुशासनमा बस्दैन, राज्यले पनि भोलि फेल हुनसक्छ। त्यसले एउटा नागरिकलाई तपाईँको कर्मचारीलाई हटायो भनेर तपाईँले संसदीय अवरोध गर्ने त्यसमै गएर आन्दोलन गर्ने, विद्यार्थीहरूले भड्काउनलाई सडक प्रदर्शनहरू गर्न, त्यसले कसलाई फाइदा गरिरहेको छ?
अथवा सिङ्गो सरकार एउटा कर्मचारी जसका पछाडि मुलुकका आम नागरिक छन् उसैलाई हटाउन सरकार लाग्ने
अब त्यसको पछाडि त्यो किन लाग्यो भन्ने कुरा त्यो सरकारको कुरा होला, तर उसले चाह्यो अरे अब के गर्ने होइन।
कुरा हो।
आम नागरिकको कुराहरू भन्दा पनि उसको आन्तरिक कुरा हुन्छ नि त। अब त्यो कसले ल्याए कसले ल्याएन, के भयो कसो भयो, त्यसको कथाहरू आफ्नैहरू होलान्। तर कुलमान त यो जीवनभर त विद्युत प्राधिकरणको अध्यक्ष त हुने त हो, अथवा त्यो प्राधिकरणको चाहिँ तपाईँको के प्रमुख त हुने त होइन। 6 महिना 4 महिनापछि त रिटायर हुने नै थिए। 4 महिना रिटायर भएपछि फेरि मुलुक अन्धकारमा जान्थ्यो त, त्यो पनि त हेर्नु पऱ्यो नि।
तर 4 महिना अगाडि हटाउनु पनि त पर्दैन होला।
हो, 4 महिना अगाडि हटाउनु मेरो आफ्नो एनालाइसिसमा चाहिँ, मेरो आफ्नो एनालाइसिस के छ भन्नुहुन्छ भने यो उहाँले चाहिँ एउटा अनुशासनमा बस्नु भएन। 1 महिना अगाडि भए पनि उहाँलाई हटाउनु पर्ने अवस्था आयो, त्यो सरकारको क्रेडिबिलिटीको लागि होइन। सरकारको आफ्नो क्रेडिबिलिटी त हुनु पऱ्यो नि त होइन। सरकारको चाहिँ एउटा विश्वसनीयता भएन भने जस्तै अब जे गर्दा पनि हुने रहेछ यो सरकारलाई भन्ने किसिमको एउटा मेसेज नजाओस् भनेर होला भन्छु है म, मेसेज नजाओस् भन्नको निम्ति 4 महिना अगाडि भए पनि उसले चाहिँ हटाउनु पर्ने देख्यो र हटायो, कारबाही स्वरूप एउटा प्रक्रिया पुरा गरेर एउटा कारबाही स्वरूप हटायो।
कारवाही स्वरूप।
यसमा चाहिँ हामी आम नागरिकहरूले यसमा चाहिँ हामी सबैलाई उसैले यो मुलुकलाई उज्यालो पाएको भन्ने भ्रम पनि त्यति नगर्, किनभने ऊ नहुँदाखेरि यो मुलुक फेरि अन्धकारमा जान्छ त होइन। अथवा उसलाई जीवनभर प्राधिकरणको प्रमुख बनाउने त हाम्रो आम नागरिकको सोच त्यो हो त, त्यो त होइन, त्यो त हुँदैन। लोकतन्त्रमा त त्यो पनि हुँदैन।
अब यो लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन, आम नागरिकको विश्वासिलो बनाउनका लागि राजनीतिक दल, त्यसमा पनि दलका शीर्षस्थ भनिएका नेताहरूले गर्नुपर्ने चाहिँ के हो?
गर्नुपर्ने अलिकति एउटा कुरा त मैले गरिहालेँ होइन। गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने आज जति पनि तपाईँको जस्तै अब सोसियल मिडियाहरूमा आरोपहरू छन् नि, आरोपहरू त लगाउने गरेका छन् त। अब कतिपय सत्य पनि होला, कतिपय भ्रमपूर्ण पनि होला। अब उहाँहरूलाई अनपपुलर गर्नलाई, अझै बदनाम गर्नलाई भ्रमपूर्ण तपाईँको त्यहाँ सन्देशहरू पनि होलान्। ती भ्रमपूर्ण सन्देशहरू छ भने अथवा तपाईँको आरोपहरू छ भने त्यसमा अगाडि बढाउनुहोस्। त्यो भ्रम हो कि वास्तविकता हो त्यसलाई चिन्नुहोस्, प्रक्रिया अगाडि तत्कालै बढाउनुहोस् कि
त्यसलाई चिर्नुहोस्। तर एउटा सत्य कुरा त नागरिकले अत्यन्तै शास्ति भोगिराखेका छन्, देश आर्थिक रूपमा डामाडोल अवस्थामा छ।
हो, एकदमै एकदमै हो। त्यो हिसाबले पनि नागरिकमा एउटा विश्वास पनि जगाउनु पर्यो। विश्वास अब यो मुलुकमा चाहिँ केही हुन्छ भन्ने विश्वास पनि जगाउनु पर्यो। जस्तै अब तपाईँको आर्थिक जुन डामाडोलको स्थिति छ त्यो पनि नागरिकहरूकै विश्वासमा होइन यो बलियो हुने हो। अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ हाम्रो यहाँको यहाँ नेपालमा आएर लगानी गर्दाखेरि यहाँ सुरक्षित छ भन्ने कुराहरू चाहिँ प्रत्याभूति पनि यो सरकारले पनि दिने हो। त्यो गर्नलाई तपाईँको अस्थिरता नहुने किसिमको कामहरू चाहिँ अथवा अस्थिरता उत्पन्न नगरिने किसिमका, नहुने किसिमको वातावरण बनाउनु पर्यो। र सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने जति पनि सोसियल मिडियामा आएका समाचार अथवा त्यो भ्रमहरू छन् होइन, जति हल्लाहरू छन् अथवा आरोपहरू छन्, त्यसलाई चिर्नलाई तपाईँ कमिट गर्नुहोस्।
सुध्रिनुहोस्।
होइन, तपाईँको सुध्रिनु त छँदैछ, हामीहरूले आएका यो यो कामहरू चाहिँ तत्काल अगाडि बढाउँछौँ भनेर पब्लिकली भन्नुहोस्। हिजो गरेका गल्ती कमजोरीहरू स्वीकार्नुहोस्, हामी ठिक थियौँ भन्ने कुराहरू पनि त्यो नगर्नुहोस्। गल्ती कमजोरीहरू भएका छन्, मानव हो, मानवीय एउटा स्वभाव के हुन्छ भने गल्ती जसको पनि हुन्छ, कोही पनि तपाईँको 100% मान्छे कोही पनि हुँदैनन्। हाम्रो शासन गर्ने मान्छेहरू पनि हामी जस्तै, तपाईँ हामी जस्तै एउटा सर्वसाधारण नागरिक हुन्, उनीहरूबाट पनि गल्ती हुन सकेको हुनसक्छ, उनीहरूलाई पनि भ्रम छरेर चाहिँ उनीहरूकोबाट जानेर नजाने गल्ती भएको हुनसक्छ। ती गल्तीहरू सुधार्नु उनीहरूले पर्छ र त्यो गल्ती सुधार्नको लागि कामहरू जति पनि तपाईँको उठेका मुद्दाहरू जति पनि छन् ती मुद्दाहरू चाहे त्यो पार्लियामेन्टमा होस् अथवा सोसियल मिडियामा होस् अथवा बाहिरतिर जुन कुराहरू हुन् ती कुराहरूलाई सम्बोधन गर्नलाई राज्य अगाडि बढ्नै पर्छ।
हजुर, चरण प्रसादज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर आफ्ना विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले मुलुकमा गणतन्त्रको जग किन खलबलिँदैछ, किन कमजोर बन्दैछ र राजावादीहरू किन सडकमा आइराखेका छन् र सँगै मुलुकको मानवाधिकारको अवस्था कस्तो छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना मानवाधिकारवादी शरण प्रसाई। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।